नमस्कार सम्पूर्ण कक्षा 11 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई युनिट 4 को यो एसे टपिक्सको सेयरिङ ट्रेडिसन भन्ने जुन तपाईहरुको बुकमा छ, टेक्स्चुअल बुकमा छ इंग्लिशको, त्यसको चाहिँ मैले टेक्स्चुअल क्वेसनहरूको रिफरेन्स टु the टेक्स्टलाई मैले इजी र सिम्पल भाषामा तयार गरेर तपाईहरुको अगाडि प्रस्तुत गर्न खोज्दैछु र यो एकदमै तपाईहरुको एक्जाम प्रिपरेसन हो र यो बेटर मार्क्सको लागि पनि महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला, आवश्यकता परे कपीमा नोट पनि बनाउनुहोला र यसलाई राम्रोसँग तयारी गर्नुहोला र यो धेरै महत्त्वपूर्ण छ र यो एक्जाम ओरिएन्टेड हो भाइ बहिनीहरू। त तपाईहरुको यो रिफरेन्स the कन्टेक्स्टमा तपाईहरुको क्वेसन छ, एउटा सुरुकै क्वेसन छ। La Pena states that the oral tradition helps maintain the values of culture. If you believe that the oral tradition is simple, how would you maintain it? भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। यसले के भनेको हो भने भाइ बहिनीहरू, यदि तपाईँ मौखिक परम्परा महत्त्वपूर्ण छ भन्ने विश्वास गर्नुहुन्छ भने यसलाई कसरी जोगाउनुहुन्छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ र यो लङ क्वेसनमा पनि सोध्न सक्ने क्वेसन हो भाइ बहिनीहरू। त तपाईहरुले आन्सर चाहिँ यसरी लेख्नुहोस्। I believe oral tradition is very important because it keeps the history, values and identity of a culture alive. It connects young people with their past and teaches them who they are and where they come from. To maintain oral tradition, first I would listen carefully to elders and respect their knowledge. Many stories, songs, and lessons are stored in their memories, so giving them time and importance is necessary. Second, I would record their stories using audio, video, or writing so they are not lost. These records can be kept in schools, libraries, and community centers. Third, I would encourage families to share stories at home so children grow up hearing them naturally. Fourth, schools can include storytelling programs, cultural days, and local history lessons. Finally, young people should be motivated to retell stories to others. When stories are shared again and again, they stay alive. In this way, oral tradition can continue even in the modern world and help future generation understand their culture भनेर तपाईहरुले यसरी लेख्नुभयो भने राम्रो हुन्छ। म नेपालीमा नि भनिदिने अनुमति चाहन्छु। कसरी जोगाउनुहुन्छ भन्ने महत्त्वपूर्ण क्वेसन हो। मलाई लाग्छ अथवा मैले विश्वास गर्छु कि मौखिक परम्परा धेरै महत्त्वपूर्ण छ, किनकि यसले संस्कृतिको इतिहास, मूल्य र पहिचान जोगाइराख्छ। यसले नयाँ पुस्तालाई आफ्ना पुर्खासँग जोड्छ र उनीहरूलाई आफू को हुन् र कहाँबाट आएका हुन् भन्ने सिकाउँछ। मौखिक परम्परा जोगाउन सबैभन्दा पहिले म ज्येष्ठ नागरिकहरूको कुरा ध्यानपूर्वक सुन्छु र उनीहरूको ज्ञानलाई सम्मान गर्छु। धेरै कथा, गीत र जीवनका पाठ उनीहरूको सम्झनामा सुरक्षित हुन्छन्। त्यसैले उनीहरूलाई समय र महत्त्व दिनु आवश्यक हुन्छ। दोस्रो, म उनीहरूको कथाहरू अडियो, भिडियो वा लेखेर सुरक्षित राख्छु ताकि ती हराएर नजाउन्। यी सामग्रीहरू विद्यालय, पुस्तकालय र समुदाय केन्द्रमा राख्न सकिन्छ। तेस्रो, म परिवारभित्र कथा सुनाउने बानी बढाउँछु ताकि बालबालिकाले सानैदेखि परम्परा सुन्दै हुर्कुन्। र चौथो, विद्यालयमा कथा वाचन कार्यक्रम, सांस्कृतिक दिवस र स्थानीय इतिहास पढाइ समावेश गर्नुपर्छ। अन्त्यमा युवाहरूलाई पनि अरूलाई कथा सुनाउन प्रेरित गर्नुपर्छ। यसरी कथाहरू दोहोरिरहँदा मौखिक परम्परा जीवित रहन्छ र भविष्यका पुस्ताले आफ्नो संस्कृति बुझ्न सक्छन् भनेर तपाईहरूले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै तपाईहरूको अर्को क्वेसन नम्बर बीमा दिएको छ, Not everyone is capable of fulfilling the roles of the elders. Explain this statement with reference to the essay भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। सबैजना ज्येष्ठको भूमिका निभाउन सक्षम हुँदैनन्। यस कथनलाई तपाईहरूले व्याख्या गर्नुहोस् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। यसलाई तपाईहरू यसरी लेख्न सक्नुहुन्छ। This statement means that being an elder is not only about age, it is about knowledge, character and responsibility. In Sharing Tradition, Lapena explains that true elders are people who understand their culture deeply and live by its values. They are patient, wise, honest, and respectful. They do not only tell stories, but they also teach lessons, guide the young, and protect traditions. Not everyone can do this because some people may not have learned the stories, the language, or the customs properly. Others may not be willing to serve the community or take responsibility. Elders must also be good listeners and good speakers. They must know when and how to share stories. The essay shows that elders are cultural guidance. They keep history alive and pass it to the next generation. Without these special qualities, a person cannot truly fulfill the role of an elder. Therefore, the role of elders is very important and not everyone is capable of doing it well भनेर तपाईहरूले यसरी लेख्नु पर्छ। यस कथनको अर्थ म नेपालीमा भनिदिउँ। यस कथनको अर्थ ज्येष्ठ हुनु केवल उमेरसँग मात्र सम्बन्धित होइन, यो ज्ञान, चरित्र र जिम्मेवारीसँग सम्बन्धित हुन्छ। सेयरिङ ट्रेडिसन निबन्धमा लापेना भन्छन् कि साँचो ज्येष्ठहरू आफ्नो संस्कृतिलाई गहिरो रूपमा बुझ्ने र त्यस अनुसार जीवन जिउने मानिस हुन्। उनीहरू धैर्यवान, बुद्धिमान, इमान्दार र सम्मान योग्य हुन्छन्। उनीहरूले कथा मात्र सुनाउँदैनन्, जीवनका पाठ सिकाउँछन्, युवालाई मार्गदर्शन गर्छन् र परम्पराको रक्षा गर्छन्। सबैले यो भूमिका निभाउन सक्दैनन्, किनकि कसै कसैले भाषा तथा कथा र संस्कार राम्रोसँग सिकेका हुँदैनन्। कतिपय मानिस समुदायका लागि जिम्मेवारी लिन चाहँदैनन्। ज्येष्ठहरू राम्रो श्रोता र राम्रो वक्ता दुवै हुनुपर्छ। उनीहरूले कहिले र कसरी कथा भन्नुपर्छ भन्ने जान्नुपर्छ। निबन्धले देखाउँछ कि ज्येष्ठहरू संस्कृतिका संरक्षक हुन्। उनीहरूले इतिहास जोगाएर अर्को पुस्तालाई सुम्पन्छन्। यी गुण बिना कुनै व्यक्ति साँचो अर्थमा ज्येष्ठ बन्न सक्दैन। त्यसैले ज्येष्ठको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ र सबैजना यसका लागि सक्षम हुँदैनन् भनेर यसरी चाहिँ तपाईहरूले लेख्नुपर्छ भाइ बहिनी। त्यस्तै गरेर तपाईहरूको अर्को क्वेसन नम्बर सीमा छ, What is the controlling idea or thesis of this essay भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। यस निबन्धको मुख्य विचार थेसिस जुन छ त्यो के हो भनेर सोधेको छ। तपाईहरूले यसरी आन्सर लेख्नुहोस्। The controlling idea of the essay Sharing Tradition is that oral tradition is essential for keeping culture alive, but it is now in danger and must be carefully protected and passed on. Lapena wants to show that oral tradition is not just storytelling. It is a way of teaching values, identity, history, and responsibility. Through oral tradition, people learn how to live, how to respect others, and how to understand their place in the world. The essay explains that elders play a central role in this process. However, modern life, technology, and changing social habit habits are weakening oral traditions. Fewer people are listening and fewer elders are left to teach. Because of this, valuable cultural knowledge is being lost. The writer's main purpose is to make readers understand the importance of oral tradition and encourage them to protect it. The thesis clearly warns that if oral tradition disappears, cultures will lose their roots. Therefore, people must value elders, listen to stories and actively share traditions भनेर यसरी तपाईहरु लेख्न सक्नुहुन्छ। म सजिलोको लागि तपाईहरुलाई नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। सेयरिङ ट्रेडिसन निबन्धको मुख्य विचार मौखिक परम्परा संस्कृतिलाई जीवित राख्न अत्यन्त आवश्यक छ, तर अहिले यो सङ्कटमा छ र यसलाई सावधानीपूर्वक जोगाउनुपर्छ भन्ने हो। लापेनाले देखाउन चाहन्छन् कि मौखिक परम्परा केवल कथा सुनाउनु मात्र होइन, यो मूल्य, पहिचान, इतिहास र जिम्मेवारी सिकाउने माध्यम हो। मौखिक परम्पराबाट मानिसले कसरी बाँच्ने, अरूलाई कसरी सम्मान गर्ने र समाजमा आफ्नो स्थान के हो भन्ने बुझ्छन्। निबन्धले ज्येष्ठहरूको भूमिका धेरै महत्त्वपूर्ण भएको बताउँछ, तर आधुनिक जीवनशैली, प्रविधि र सामाजिक परिवर्तनले मौखिक परम्परालाई कमजोर बनाइरहेको छ। सुन्ने मानिस कम हुँदै गएका छन् र सिकाउने ज्येष्ठहरू पनि घट्दै गएका छन्। यसकारण धेरै सांस्कृतिक ज्ञान हराइरहेको छ। लेखकको मुख्य उद्देश्य पाठकलाई मौखिक परम्पराको महत्त्व बुझाउनु र यसलाई जोगाउन प्रेरित गर्नु हो। निबन्धको थेसिसले स्पष्ट रूपमा चेतावनी अथवा वार्निङ पनि दिन्छ कि मौखिक परम्परा हरायो भने संस्कृतिको जरा नै हराउँछ। त्यसैले मानिसहरूले ज्येष्ठको सम्मान गर्नुपर्छ, कथा सुन्नुपर्छ र परम्परा बाँड्नुपर्छ भनेर तपाईहरुले यसरी चाहिँ यसको बारेमा बुझ्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको चाहिँ अर्को छ, how do topic sentence guide the reader, what would be lost without them भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। विषय पाठकहरूले पाठकहरूले सरी विषय वाक्यहरूले पाठकहरूलाई कसरी मार्गदर्शन गर्छन्, तिनीहरू बिना के हराउँछ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। Topic sentence guide the reader by clearly showing what each paragraph is about. In sharing tradition, topic sentence introduce the main idea of each section, such as the role of elders, the problems facing oral tradition, or the effects of modern life. They act like signposts that help readers follow the writer's thoughts easily. Because of topic sentences, the essay feels organized, clear, and smooth. The reader knows what to expect and can understand how each paragraph supports the main idea. Without topic sentences, the essay would be confusing. The reader might not understand why certain examples are given or how ideas are connected. Important points could be missed and the message would become weak. Topic sentence also help readers remember information and see the structure of the essay. They make reading easier and more meaningful. In this essay, they guide the readers step by step through the problems and ideas about oral tradition. Without them, the essay would lost clarity, focus and effectiveness भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। त तपाईले यसलाई पनि म सजिलोको लागि नेपालीमा भन्दिन अनुमति चाहन्छु। यो विषय वाक्यहरूले प्रत्येक अनुच्छेदले के बारेमा हो भन्ने कुरा स्पष्ट रूपमा बताउँछ। सेयरिङ ट्रेडिसन निबन्धमा विषय वाक्यहरूले ज्येष्ठको भूमिका मौखिक परम्परामा देखिएका समस्या र आधुनिक जीवनको प्रभाव जस्ता मुख्य विचारहरू परिचय गराउँछ। यी वाक्यहरू बाटो देखाउने सङ्केत जस्तै हुन्, जसले पाठकलाई लेखकको विचार सजिलै पछ्याउन मद्दत गर्छ। विषय वाक्यका कारण निबन्ध व्यवस्थित, स्पष्ट र बुझ्न सजिलो हुन्छ। पाठकले के पढ्दैछ भन्ने थाहा पाउँछ र प्रत्येक अनुच्छेद मुख्य विचारसँग कसरी जोडिएको छ भन्ने बुझ्छ। यदि विषय वाक्यहरू नहुने हो भने निबन्ध अल्मलिएको देखिन्थ्यो। उदाहरणहरू किन दिएका छन् र विचारहरू कसरी जोडिएका छन् भन्ने बुझ्न गाह्रो हुन्थ्यो। महत्त्वपूर्ण सन्देश कमजोर बन्थ्यो र विषय वाक्यहरूले जानकारी सम्झन पनि सजिलो बनाउँछ र चिन्तनको संरचना देखाउँछ। र यस निबन्धमा तिनले पाठकहरूलाई मौखिक परम्परा बारेका समस्याहरू क्रमसँग बुझ्न मद्दत गर्छ र तिन बिना निबन्धले स्पष्ट केन्द्रबिन्दु र प्रभावकारिता गुमाउँछन् भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को क्वेसन थियो, what are the four major problems developed by Lapena, how are they used to structure the essay भन्ने एउटा चाहिँ महत्त्वपूर्ण क्वेसन थियो। यसको चाहिँ आन्सर तपाईँहरूले नेपालीमा बुझ्नुहोस् एकपटक। क्वेसनले के भन्यो, लापेनाद्वारा प्रस्तुत गरिएका चार मुख्य समस्याहरू के के हुन् र तिनले समस्या निबन्ध कसरी संरचना गर्छन्, स्ट्रक्चर गर्छन्, संरचना गर्छन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। तपाईँहरूले आन्सर लेख्दा यसरी लेख्नुहोस्, Lapena discusses four major problems related to maintaining oral tradition. First, many elders are passing away and their knowledge is being lost with them. Second, modern lifestyles and technology are reducing face-to-face communication, so fewer people listen to stories. Third, younger generations are often not interested or are too busy to learn traditions. Fourth, cultural values are weakening, which makes oral tradition less respected. These problems are used to structure the essay. Each problem is explained in a separate part, helping the reader understand the seriousness of the situation. The writer first explains the importance of elders, then shows how their loss affects culture. After that, he discusses modern influences and the lack of listeners. Finally, he connects these issues to the loss of values. This structure makes the essay logical and clear. Each problem builds on the previous one, showing how oral tradition is slowly disappearing. By organizing the essay around these problems, Lapena strongly supports his message that oral tradition must be protected भन्ने एउटा महत्त्वपूर्ण क्वेसन तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। लापेनाद्वारा प्रस्तुत गरिएका लापेना मौखिक परम्परा जोगाउन सम्बन्धित चार मुख्य समस्याको चर्चा गर्छन्। पहिलो, धेरै ज्येष्ठहरू बित्दै गएका छन् र उनीहरूसँगै उनीहरूको ज्ञान पनि हराइरहेको छ। जब ज्येष्ठहरू चाहिँ संसारबाट बिदा हुँदै जानुहुन्छ तब उनीहरूसँगै उनीहरूको ज्ञान पनि हराइरहेको छ। दोस्रो, आधुनिक जीवनशैली र प्रविधिले आमने सामान्य कुराकानी घटाएको छ, जसले गर्दा कथा सुन्ने मानिस कम भएका छन्। तेस्रो, नयाँ पुस्ता धेरै व्यस्त छन् वा परम्परा सिक्न इच्छुक छैन। र चौथो, सांस्कृतिक मूल्यहरू कमजोर हुँदै गएका छन्, जसले मौखिक परम्पराको सम्मान घटाएको छ। यी समस्याहरू निबन्धको संरचना बनाउन प्रयोग गरिएका छन्। प्रत्येक समस्यालाई अलग भागमा व्याख्या गरिएको छ, जसले पाठकलाई स्थितिको गम्भीरता बुझ्न मद्दत गर्छ। लेखकले पहिले ज्येष्ठहरूको महत्त्व देखाउँछन्, त्यसपछि उनीहरूको कमीमा संस्कृतिमा परेको असर बताउँछन् र त्यसपछि आधुनिक प्रभाव र सुन्नेहरूको कमीबारे चर्चा गर्छन्। अन्त्यमा मूल्यहरूको ह्राससँग यी सबै समस्या जोड्छन् र यस संरचनाले निबन्धलाई स्पष्ट र तार्किक बनाउँछ र प्रत्येक समस्याले अर्को समस्यालाई समर्थन गर्छ र मौखिक परम्परा बिस्तारै हराउँदै गएको देखाउँछ। यसरी लापेना आफ्नो सन्देश बलियो बनाउँछन् कि मौखिक परम्परा जोगाउनै पर्छ। त भाइ बहिनीहरू, यसरी चाहिँ तपाईँहरूले यो कुरा बुझ्नु आवश्यक छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। र तपाईँहरूले यस्तै खालका भिडियोहरू चाहनुहुन्छ भने यो च्यानललाई सधैँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र तपाईँहरूलाई केही छ भने कमेन्टमा लेख्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।